सलाम पनि ठोक्छ हाम्रो पुलिसले। यस्तो देशमा जन्मिया छु, त्यही भएर अब हाम्रो विनोद दाई कता जानुभयो? विनोद दाईको जस्तो गीत होइन। ए यहाँ हुनुहुँदो रहेछ बडा विनोद दाई, तपाईँले अब त्यस्तो गीत गाउने होइन है। म विनोद अब फेरि रङ्गमञ्चमा म अलिकति हाम्रो फर्किँदैछु, अलि हँसाउने टाइपका अलि उटपटाङ टाइपका कुराहरू गर्दैछु। दाई अब तपाईँले त्यो खालि आहारा गोल्ड कपमा भन्ने गीत एकदमै कनेर गाउनु भएको छ क्या दाई। यसरी कनेर गाउँदाखेरि तपाईँले चाहिँ यताबाट ब्लास्ट हुँदैन भनेर सोधेको मन दाई, उहाँले के भन्नुभयो भने कहाँ यताबाट फुस्किन्छ भाइ, फुस्किँदैन नि त्यही फुस्किन्छ है भनेर प्याम्पस लाएर आएको छु भन्नुहुन्छ। तर दाई आज तपाईँले शालीन गीत गाउनु, प्याम्पस लाउनु परेन, एकदम सम्मान छ दाई यहाँलाई। अब तपाईँले जस्तो त्यस्ता गीत गाउने होइन। अब त हे हुन्न, अब देश तिनलाई छोडेर, देश तिनलाई छोडेर खेद्नुपर्छ चारपाटा मोडेर मोडेर, कालो मुसो दलेर दारी लगाइदिउँ, देशको लागि केही पनि नगर्ने मन्त्रीलाई जुत्ताको माला र सारी लगाइदिउँ, सारी लगाइदिउँ। तर के गर्ने, मन्त्री गएपछि बोल्न पर्यो, गणेश दाई टेन्सन छ। अब भर्खर मुख्यमन्त्री जानुभयो, एकदम प्रमुख वक्ता पनि हुनुहुन्छ, एकदम सम्मान छ, तर उहाँको भाषण सुन्दा बडो मजा लाग्यो मलाई। मलाई एकदम हतार छ भन्नुहुन्छ अनि बोल्दा कुरो सुन्नुहोस् है, 4-5 सेकेन्ड त पुरै ग्यापै छ त्यहाँ। अब म खुसी छु, यो कार्यक्रम राम्रो छ, कमसेकम हतार पछि यो कार्यक्रम राम्रो छ, म गएँ ल सबैलाई ठिक छ है, म हतार बढेँ डुडेन भनेर हिँड्नु नि हतार भएपछि। तर त्यस्तो हुँदैन। यो त नेतातिरको विकृति भयो। म कलाकार, हाम्रो कलाकारितातिर पनि धेरै विकृतिहरू छ, विसङ्गतिहरू छ। अब हाम्रो उपमेयरज्यूलाई भन्नै पर्ने हुन्छ, तपाईँ पर्नुभयो फेलामा, अरू सबै गए बेलामा हेर्नुहोस् तनाव यो भयो। तपाईँहरूले बाटो बनाउनुहुन्छ, तपाईँलाई नै भन्नुपर्छ, तर बाटो कस्तो भएको छ भने बनाउनुहुन्छ तर बाटो छ कतै कतै कालो छ, अन्त चाहिँ कतै झाले माले छ। अब विनोद दाइले एउटा गीतको तयारी गर्नुभएको छ, ख्याल गर्नुहोस् है। हे कमिसन धेरै बिर्से छैन, हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे बिचमा, त्यही भएर खाल्टाखुल्टी बिच बिचमा, ए त्यही भएर खाल्टाखुल्टी बिच बिचमा। हे मेयरज्यू टाउको नकनाउनु न, टेन्सन पऱ्यो क्या तेरो भएर हो। तपाईँ पर्नु भयो फेला भन्न त तपाईँभन्दा माथिल्लो लेभललाई भने हो, गइहाल्नुभयो मेयर साहब पनि तनाव छ है, धेरै टेन्सन नमान्नुहोस्। तर यस्ता गीत गाउँदै हुनुहुन्छ विनोद दाईले। तर हाम्रो अगाडि पहिला पहिला आज मैले यो एकदम सभ्य दोहोरी पनि यस्तो बिस्तारै गाउनुभयो, दाईले पनि पहिलोपटक नारायण गोपालको गीत गाएको देखेँ। अलिकति ए छोटो छोटो दुई चारवटा क्यारिकेचर त गर्नै मागिन्छ। ठिक छ, अब समय अभाव छ, म धेरै बोल्दिनँ, मैले यहाँहरूको कुरा बुझ्छु दाइ, ठिक छ, धन्यवाद। अब गीत पहिला पहिला हेर्नुहोस्, अहिले आज स्टेजमा गाए जस्तै आउँथे, जस्तै हे हाम फालेर मरुके त्रिशुलीको पानीमा, घरमा जाँदा सौता छे माइत सानीमा, हो नि, यो गीत सुन्या हो नि। तर पहिला पहिला यस्तो हुन्थ्यो, तिजको गीतमा पनि यस्तै यस्तै हुन्थ्यो, तर अहिले त त्यस्तो हुँदैन। हे झन् माथि साह्रो, झन् तल झर्छ, तल के झर्छ, त्यो डान्स पनि राम्ररी गर्नु नि, यसरी डान्स गरेर हुन्छ। अर्को एउटा गीत छ, त्यो गीतको डान्स पनि कस्तो कस्तो छ, त्यो गीतको डान्स के हो, गीत पनि सुनाउँछु, तपाईँले हेरिरहनु भएको छ टेलिभिजनमा। हे मलाई पुगेन पुगेन यो बैंसले, ए बाबा मलाई पुगेन पुगेन यो बैंसले भन्दा त डान्स त मलाई पुगेन पुगेन यो बैंसले भइदिए कति राम्रो हुन्थ्यो, तर त्यस्तो हुँदैन माननीयज्यू। त्यो भिडियो हेर्नुहोस्, मलाई पुगेन पुगेन पुगेन, ए पुगेन भन्ने यस्तो हुन्छ? त्यसो भने त हामी ससुराली गयो, थ्यात्त बस्या छ भात खान, उता सासु आमाले बाबु भात थपौँ भन्दा जुरुक उठेर सासु आमा पुगेन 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 भन्ने। यस्तो गीत गाएर पनि हुँदैन। मेरै पनि गल्ती छ, नेताहरूको मात्रै गल्ती छैन, भन्नु खोजेको म आफैलाई हो।
समय छोटो छ। अब यो स्टेजमा आज यो खेलकुद अवार्ड भएको हुनाले अब म्याक्सिमम 2 मिनट लिन्छु। धेरै क्यारिकेचरहरू कटौती गरेको छु। यहाँ चाहिँ अवार्डको विषयमा अहिले खेलाडीहरूको कसले पाउने कसले नपाउने एक हिसाबको प्रतिस्पर्धा भइरहेको छ। तर यहाँ यो देशका उच्च व्यक्तित्वहरू जो प्रधानमन्त्री भइसक्नुभयो उहाँहरू आएर चाहिँ यो अवार्ड खोसाखोस गरेका भए के हुन्थ्यो होला। एकैछिन यो कुरा राख्दै बिदा हुनेछु। पहिला सर्वप्रथम आउनुभयो केपी शर्मा ओली। हेलो, होइन अवार्ड त मैले पाउनुपर्छ है कमरेड। अर्को कमरेडले बोल्नुभयो, मैले निश्चित रूपमा 12 वर्ष द्वन्द्व गरेको नि मै हो, मैले पाउन पर्ने त मै हो, सुरुङ खनेर पनि त्यत्रो लडाइँ गरेको मान्छेले अवार्ड जित्नुपर्छ। फेरि अर्को कमरेड, पूर्व कमरेड आउनुभयो,
होइन तपाईँ त म पनि लडेकै हो नि हामीलाई लगाइरह होइन, त्यो बेला म पनि त्यो अवार्डकै लागि हिँडेकै हो नि, होइन र।
अब फेरि अर्को आउनुभयो,
अब खास गरिकन अब सभापति हुन नपाए पनि अब अवार्ड त मैले जित्न पर्ने हो। ए कसो भन न ए केटा हो।
अब फेरि अर्को आउनुभयो, उहाँ चाहिँ प्रधानमन्त्री नै आउनुभयो।
भाइ भाइ,
भाइ, अवार्ड त मैले जित्नुपर्छ भाइ। मैले र्याल छुवा छु, अरू त छुवा छैन बाबा। कसैका छोरी बेटी त र्याल छुवा भने नि, मोदी आउँदा र्याल छुवा हो नि, यो कुरा बुझ्नुपर्छ भाइ। हत्तल बस्छ।
यो कुरा सुनिरहँदा उतापट्टि एकजना भेलु बाजेले भन्नुहुन्छ,
हत्तरीमा टोक्नेलाई बिल्कुल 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 पहनो त पहनो त पहनो त। हत्तरीमा टोक्नेलाई तपाईँहरू नेतालाई अवार्ड होइन, तपाईँहरू नेतालाई कवाड दिनुपर्छ भन्ने जानकारीमा आएको छ। तपाईँहरू अवार्ड होइन कवाड।
त्यो भैयाले नि कवाड दिनुहोस्। धन्यवाद, नमस्कार। साँच्चीकै सबै कुरा।